ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ अहंकार, अहंकारको बिऊदेखि अहंकारको पतनसम्म। आज हामी सबैको भित्री जीवनसँग गहिरो सम्बन्ध राख्ने विषयमा चिन्तन गर्न गइरहेका छौँ। अहंकारको बिऊदेखि अहंकारको पतनसम्म यो कुनै बाहिरी कथा होइन, यो हाम्रो आफ्नै मनको कथा हो। अहंकारको बिउ, अहंकार एक्कासी ठुलो भएर आउँदैन। यो पहिले सानो बिउको रूपमा हाम्रो हृदयमा रोपिन्छ। जब हामी भन्छौँ नि, म नै सबै हुँ, म बिना केही चल्दैन, यो मेरो कारणले भयो भनेर भन्छौँ, त्यही क्षण अविद्याको हातले अहंकारको बिउ रोपिन्छ। आत्मा शुद्ध छ, निराकार छ, तर जब हामी आफूलाई शरीर, पद, पैसा, ज्ञान ठान्न थाल्छौँ, त्यहीँबाट अहंकार जन्मिन्छ। शास्त्रले भन्छ अज्ञानबाट अहंकार जन्मिन्छ, अहंकारबाट दुःख। बिउबाट बिरुवा। बिउ जमिनमा परेपछि पानी चाहिन्छ। अहंकारको बिउलाई पानी कसले दिन्छ? हाम्रो मनले। दिनदिनै हामी सोध्छौँ, मेरो कुरा किन मान्दैनन्, मलाई सम्मान किन गरेनन्, मैले यति गरेँ कसैले किन देखेनन्। यी विचारहरू नै अहंकारको अङ्कुर हुन्। अझै सानो छ तर जराले जमिन समातिसकेको हुन्छ। अब बिरुवाबाट रुख बन्छ। अब सावधान हुनुपर्छ, यदि यही अङ्कुरलाई काटिएन भने यो रुख हुन्छ। यो रुखलाई मलजल केले गर्छ? अरूले गरेको प्रशंसा, अरूले गरेको वाहवाह, र पद, अधिकार, डर, असुरक्षा, यी कुराहरूले अहंकारलाई मलजल गर्छ। रुख ठुलो भएपछि छाया दिन्छ, तर त्यो छाया शान्तिको होइन, अन्धकारको हुन्छ। यही अहंकारले भन्छ, म सधैँ सही, अरू सधैँ गलत, म कहिले झुक्दै झुक्दिन। अहंकारको जीर्ण अवस्था। प्रकृतिको नियम कसैले तोड्न सक्दैन। जसरी रुख बुढो हुन्छ, अहंकार पनि बुढो हुन्छ। शरीर कमजोर हुँदै जान्छ, पद छुट्दै जान्छ, शक्ति घट्दै जान्छ, तर अहंकारले भन्छ, म त अझै पनि ठुलो हुँ। यही अवस्था हो जहाँ मान्छे बाहिर हाँस्छ, भित्र जलिरहेको हुन्छ। अहंकारको पतन। अब पतन अवश्यभावी हुन्छ। पीडाबाट पतन, रोग, अपमान, असफलता, एक्लो जीवनले घुँडा टेकाउँछ। आत्मबोधबाट पतन। जब मान्छे भन्छ, म कर्ता होइन, साधन मात्र हुँ। गीता सम्झाउँछ, सबै कर्म परमात्माका हुन्। यही बोधले अहंकार ढल्छ, तर आत्मा उज्यालिन्छ। अहंकार ढलेपछि, जहाँ अहंकार ढल्यो त्यहाँ नम्रता उम्रिन्छ, करुणा बग्छ, शान्ति स्थिर हुन्छ। त्यो मान्छे बोल्दैन धेरै, तर उसको मौनले नै शिक्षा दिन्छ। अन्तिम सन्देश, अहंकारको रुख काट्न बाहिर जानु पर्दैन, मनभित्र हेर्नुपर्छ। आज एउटा प्रश्न आफैलाई सोधौँ, म कर्ता हुँ कि माध्यम? जहाँ म हराउँछ त्यहीँ परमात्मा प्रकट हुन्छ। ओम शान्ति शान्ति शान्ति। अहिले कुरा थियो अविद्या। अविद्याबाट अहंकार आउँछ। अहंकार अविद्या कसरी आउँछ र हामीले थाहा कसरी पाउँछौँ? यो विषय पनि अत्यन्त सूक्ष्म तर जीवन परिवर्तनकारी छ। यो प्रश्न उठ्नु नै आत्मबोधको पहिलो किरण हो। अविद्या कसरी आउँछ? अविद्या कुनै बाहिरबाट ल्याइने वस्तु होइन। यो आत्माको नाश होइन, आत्माको बिर्साइ मात्र हो। चित्त बाहिर फर्किँदा जब चेतना भित्रबाट बाहिर बग्छ, इन्द्रिय सुखमा जान्छ, भोगमा लिप्त हुन्छ, तुलना र प्रतिस्पर्धामा लाग्छ, त्यही अविद्याको ढोका खुल्छ। उपनिषद भन्छ, बहिर्मुख खलु मानव, मानव स्वभावले नै बाहिरतर्फ हेर्छ।
म शरीर हुँ भनी भ्रमबाट जब हामी भन्छौँ म यो शरीर हुँ, म यो नाम हुँ, म यो पद हुँ, त्यो पहिचानको भूल नै अविद्या हो। तर आफूलाई दृश्य ठान्नु अविद्या हो। आत्मा दर्शक मात्र हो। संस्कार र वासनाबाट अघिल्लो अनुभवका छापहरू, डर, चाहना, चोट, लोभ मनमा जम्छन्। यी संस्कारले चेतनालाई ढाक्छन्, घाममाथि बादल जस्तै। अब अहंकारको सूक्ष्म प्रवेश हुन्छ। अविद्या आउँदा ठुलो घोषणासहित आउँदैन, म आएँ भनेर यो सानो आवाजमा भन्छ, मलाई थाहा छ, मेरो अनुभव नै सत्य हो, यही थाहा छ भन्ने भावले अविद्याको गहिरो रूप हो। अविद्या आएको छ भनेर थाहा कसरी पाउने? अविद्या देखिँदैन, यसको लक्षण देखिन्छ। मन अशान्त छ, कारण बिना बेचैनी छ, केही कारण छैन तर मन बेचैनी छ, जे गरे पनि सन्तोष टिक्दैन। थाहा पाउनुहोस्, अविद्याले काम गरिरहेको छ। म र मेरो धेरै छ, मेरो अपमान भयो, मेरो कुरा मानिएन, मेरो हक खुस्यो, ए अविद्या बोल्दैछ। अरूलाई दोष दिने बानी, सधैँ बाहिर कारण खोज्नु, आफूलाई निर्दोष ठान्नु अविद्याको ऐना हो। परिवर्तन असह्य लाग्छ, नयाँ विचार, नयाँ पुस्ता सह्य नहुनु अहंकारसँग जोडिएको अविद्या। मौन बस्न डर लाग्छ, एक्लै बस्दा असहज, ध्यान गर्न गाह्रो, अविद्या मनलाई बाँधेको छ। अविद्या हट्दैछ भन्ने चिन्ह के हो? अब शुभ सङ्केतमा सुनौ। दोष देखेर आफूतिर फर्किन थाल्नु, सायद म नै गलत हुन सक्छु भन्ने भाव आउनु, मौन प्रिय लाग्न थाल्नु, प्रशंसा र निन्दा बराबर लाग्नु, सेवा गर्दा खुसी बढ्नु। अब मबाट अविद्या हट्दैछ भन्ने कुरा थाहा हुन्छ। यो शुभ सङ्केत हो। अविद्या हटाउने पहिलो दीप। अविद्या हटाउन पहिला चाहिने कुरा नम्रता, नम्र व्यवहार, मलाई सबै थाहा छैन भन्ने साहस, त्यहीँबाट विद्या सुरु हुन्छ। अन्तिम सन्देश, अविद्या आउँछ जब आत्मा बिर्सिन्छ, थाहा हुन्छ जब दुःख प्रश्न बन्छ र समाप्त हुन्छ, जब म झुक्छ। यति सम्झिनुपर्छ कि प्रश्न हुनु अज्ञान होइन, प्रश्न नगर्नु नै अविद्या हो। ओम शान्ति शान्ति शान्ति। अब के गर्ने त? के यो ईश्वरकै then होइन र? यो प्रश्न उठ्नु नै अविद्याबाट विद्यातर्फको मोड हो। सबै ईश्वरकै then हो, ठिक, तर अधुरो हो। सबै कुरा ईश्वरकै then हो, अविद्या पनि विद्या पनि, तर भूमिका फरक फरक छन्। शास्त्र भन्छन् ईश्वरले मान्छेलाई दुई वस्तु दिनुभएको छ, प्रकृति गुणसहित, विवेक छान्ने शक्तिसहित। अविद्या प्रकृतिको छाया हो, विद्या विवेकको प्रयोग हो। ईश्वरले अँध्यारो दिनुभयो, तर दियो बाल्ने हात पनि त दिनुभएको छ। अब के गर्ने त? यही जीवनको सही उत्तर। अब लड्ने होइन, देख्ने हो। अविद्यालाई दोष नदिने, यो त ईश्वरकै then हो भनेर आफूलाई निष्क्रिय नबनाउनु। ईश्वरले सोध्नुहुन्न तिमी अज्ञानमा पर्यौ कि परेन, उहाँ सोध्नुहुन्छ बुझेपछि के गर्यौ त? अब भूमिका बदल्नुपर्छ। आजसम्म हामी भोगकर्ता थियौँ, अब साक्षी बन्नुपर्छ। क्रोध आउँदा म क्रोध होइन, म देख्दैछु। अहंकार उठ्दा यो म होइन, यो मन हो। यही अभ्यास नै योग हो। कर्म छोड्ने होइन, कर्तापन छोड्ने। कर्म त गरिराख्ने हो, निरन्तर काम गर, तर मैले गरेँ भनेर नबोल्ने। देख्नेले देखिहाल्छ। भगवद् गीता सम्झाउँछ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। हाम्रो कर्म गर्ने अधिकार छ, फलको अधिकार छैन। फल ईश्वरको जिम्मा। कर्तापन त्याग्नु हाम्रो तपस्या हो। ईश्वर के चाहनुहुन्छ? ईश्वरले हामीले पूर्ण बन्नुहोस् भनेर होइन, सचेत बन्नुहोस् भनेर जन्म दिनुभयो। जब मान्छे भन्छ हे प्रभु म गलत पनि हुन सक्छु, त्यही क्षण ईश्वर नजिक हुनुहुन्छ।
सरल साधना। अबको बाटो भनेको आजदेखि यति मात्र गरौँ, दिनको अन्त्यमा आत्मनिरीक्षण गरौँ। आज म कतिपल्ट बोलेँ, दोष बाहिर कतिपटक दिएँ, अरूलाई दोष कति दिएँ। मौनसँग मित्रता गर्ने, 10 मिनट केही नगरी बस्ने, सेवा गर्ने, कसैले नदेख्ने गरी राम्रो काम गर्ने, यी तीनले अविद्याको जरा हलिन्छ। आत्मनिरीक्षण, मौनसँग मित्रता, सेवा। अन्तिम बाणी, अविद्या ईश्वरकै then हो। सम्पूर्ण चिज ईश्वरकै then हो। हामी ईश्वरका अंश हौँ। जे जस्तो भइरहेको छ सबै ईश्वरकै कृपाबाट हुन्छ। तर त्यसमा अड्किनु ईश्वरको इच्छा होइन। ईश्वरले ढोका खोलिदिनु भएको छ, अब पाइला चाल्नु हाम्रो जिम्मेवारी हो। याद राख्नुपर्छ कि ईश्वरले मान्छेलाई गुमराह होइन, जागृत हुन जन्म दिनुभएको हो। ओम शान्ति शान्ति शान्ति। मानिसले आफ्नो वास्तविक स्वरूप पहिचान भएपछि उसका लक्षण के के हुन्छ र त्यसपछि के हुन्छ त? आफ्नो स्वरूप चिन्नु भनेको के हो, त्यही पहिला स्पष्ट गरौँ। स्वरूप चिन्नु भनेको नयाँ केही पाउनु होइन, गलत पहिचान चढ्नु हो। म शरीर होइन, म मन होइन, म भूमिका होइन भन्ने बोध स्थिर हुनु नै आत्मस्वरूप बोध हो। स्वरूप पहिचान भएपछिका लक्षणहरू। स्वरूप बोध चिच्याएर देखिँदैन, शान्त भएर प्रकट हुन्छ। मौन स्वाभाविक हुन्छ। अब मौन बस्न गाह्रो हुँदैन। बोल्नुभन्दा नबोल्नु गहिरो लाग्छ। अनावश्यक प्रतिक्रिया घट्छ। म पातलो छु, म नै सही भन्ने जिद हराउँछ। तर आत्मविश्वास घट्दैन, अहंकार घट्छ। प्रशंसा निन्दा बराबर लाग्छ। मान मिले पनि अपमान आए पनि भित्रको शान्तिमा डगमगाउँदैन। दोष बाहिर होइन, भित्र खोजिन्छ। पहिले सोधिन्थ्यो उसले किन गर्यो, अब सोधिन्छ मेरो भित्र के हलचल भयो, ममा कुनै गल्ती कमजोरी त थिएन। अर्को, चाहना सरल हुन्छ, लोभ घट्छ, आवश्यकता थोरै हुन्छ, कम चाहेर पनि मन धनी हुन्छ। करुणा स्वतः बग्छ, यो अभ्यास गरेर होइन, बुझेर आउँछ। अरूको गल्तीमा पनि मान्छे देखिन्छन्, शत्रु होइन। स्वरूप पहिचान भएपछि के हुन्छ त? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न। जीवन भागिँदैन, सजिलो बन्छ। जिम्मेवारी छोडिँदैन तर बोझ लाग्दैन। कर्म हुन्छ, कर्तापन हुँदैन। डरको जड काटिन्छ, मर्न डर लाग्दैन, गुमाउन डर लाग्दैन, किनकि अब म त्यो होइन जसले जान्छ। दुःख आउँछ, बस्दैन। दुःख ढोका ढकढक्याउँछ तर भित्र पस्न पाउँदैन। ईश्वर टाढा लाग्दैन, ईश्वर बाहिर खोज्नु पर्दैन, भित्र अनुभूति हुन्छ। प्रार्थना शब्द होइन, स्थिति बन्छ। स्वरूप बोधको सबभन्दा ठुलो फल। स्वरूप बोधको फल सिद्धि, शक्ति, चमत्कार होइन, सहजता हो, जहाँ कुनै भूमिका भारी लाग्दैन, कुनै जिम्मेवारी बोझ लाग्दैन, कुनै सम्बन्ध बाँधिँदैन, कुनै क्षण खोसिँदैन। अन्तिममा स्वरूप पहिचान भएपछि मान्छे संसार छोड्दैन, संसारसँग लड्न छोड्छ। ऊ मौन हुन्छ तर निष्क्रिय हुँदैन, ऊ नम्र हुन्छ तर कमजोर हुँदैन। जहाँ खोज समाप्त हुन्छ त्यहीँ जीवन सुरु हुन्छ। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।